यति बेला सिराहाको लक्ष्मीपुर पतारी 4 ब्रहमपुरी टोलमा छु। बजार स्थापना गरिएको छ। समक्ष हुनुहुन्छ रामप्रकाश सिंहजी, उहाँ यहीँको स्थानीय हुनुहुन्छ। हजुरलाई मैले स्वागत गरेँ तराई मधेस खबरमा।
हजुर, सबैलाई नमस्कार, धन्यवाद। बसेर हैन काम गरिराख्नु भएको छ, त्यसमा खास गरेर एउटा ब्रहमपुरी श्री राम जानकी युवा समाज भन्ने गठन गरेको छ। गाउँमा एउटा सानो बजार भए पनि स्थापना गरौँ, हाट बजार भए पनि स्थापना गरौँ।
खास गरी त वैदेशिक रोजगारमा बस्ने भाइहरूले चाहिँ नि यहाँ एउटा हाट बजार व्यवस्थापनको लागि उहाँहरूले धेरै राम्रो पहल गरिराख्नु भएको छ। र गाउँपालिकाले पनि एउटा के प्रतिबद्धता जाहेर गर्दैछ भने उहाँहरूको उत्साहलाई हामी कम गर्न दिँदैनौँ।
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। यति बेला सिराहाको लक्ष्मीपुर पतारी 4 ब्रहमपुरी टोलमा छु। यस गाउँका वैदेशिक रोजगारीमा रहेका युवाहरूको विशेषतः पहल योगदानमा यो बजार स्थापना गरिएको छ र आज यस बजारमा मूलत यो चाडपर्वको अवसरमा छठ नजिकिँदैछ, शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ र यो बजार स्थापनामा यहाँका युवाहरूले के के भूमिका खेलेका छन्, कतिको जटिलता रहेको थियो, यिनै विषयहरूमा संक्षिप्त म जानकारी लिन गइरहेको छु। आज हामी समक्ष हुनुहुन्छ रामप्रकाश सिंहजी, उहाँ यहीँको स्थानीय हुनुहुन्छ। हजुरलाई मैले स्वागत गरेँ तराई मधेस खबरमा।
हजुर, सबैलाई नमस्कार, धन्यवाद।
आज हजुरको यो बजार पनि स्थापना गरियो, आज यहाँ हजुरहरूले शुभकामना कार्यक्रम पनि राख्नुभएको छ। पहिला त यो शुभकामना कार्यक्रम के हो यो बताइदिनुहोस्।
सबभन्दा पहिला सम्पूर्ण दर्शकहरूलाई मेरो आउँदै गरेको छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हामीले यो शुभकामना आदान प्रदान किन गर्दैछौँ भने ब्रहमपुरी गाउँमा जति पनि रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ अथवा अहिले कर्मचारी भएर काम गरिराख्नु भएको छ अथवा कतिपय बिजनेसम्यानहरू, व्यावसायिकहरू जो कि गाउँबाट बाहिर जानुभएको छ हैन, सबैलाई एकचोटि एक ठाउँमा जम्मा गरौँ र शुभकामना आदान प्रदान गरौँ। र यो गाउँको जिम्मेवारी, जसरी तपाईँले अघि भन्नुभयो, यो गाउँको सुख समृद्धि, एकता, समानता र न्यायपूर्ण समाजको स्थापनाको लागि खास गरेर अहिले जुन तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, अगाडि भन्नुभयो कि विदेशमा बसेर हैन काम गरिराख्नु भएको छ, त्यसमा खास गरेर एउटा ब्रहमपुरी श्री राम जानकी युवा समाज भन्ने गठन गरेको छ र त्यो युवा समाजका साथीहरूले कतारमा, दुबईमा 10-10 रुपियाँ अर्थात् 10 रियाल भन्नाले नेपाली मोटामोटी 300 350 जति हुन आउँछ। त्यो हेर्नुहोस्, अब तपाईँले विचार गर्न सक्नुहुन्छ उहाँले कति मेहनत गरेर, कति दुःख गरेर बाहिर बसिराख्नु भएको छ र त्यसबाट पनि बचाएर केही सञ्चित गरेर एउटा कोष खडा गरेको छ र त्यो कोषबाट गाउँमा एउटा सानो बजार भए पनि स्थापना गरौँ, हाट बजार भए पनि स्थापना गरौँ, जसले गर्दा उहाँहरूको परिवारहरू जुन कि अहिले टाढा टाढा गएर हैन आफ्नो अब के किनमेल गर्ने, के गर्नुपर्ने जानु परेको छ भने एउटा समयको बचत हुने।
किनमेल गर्ने,
अर्को कुरा हामीलाई बाहिर बस्दाखेरि के अनुभव भयो भने हाम्रो खास गरेर महिला दिदीबहिनीहरू बाहिर जाँदाखेरि अबेला हुन्छ, साँझ पख आउनुपर्ने हुन्छ, कतिपय अब चुनौतीपूर्ण अवस्थाहरू आउन सक्छ। त्यो समेतलाई ध्यानमा राखेर एउटा सानो हाट बजार लगाउँ भनेर पैसा पैसा जम्मा गरेर यो काम सुरुवात गरेको छ। र त्योभन्दा बाहेक पनि बाहिर गइसकेपछि कतिको दुःख गर्नुपर्दो रहेछ, कतिको दुःख हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले अब जस्तो कि हाट बजार त लगायौँ, अब सुरुवात भएछ, त्यसको साथसाथै गाउँमा भएको महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूले अब आफै सिपमा हैन केही अब खेतीपाती गरेर हुन्छ कि तरकारी खेती गरेर हुन्छ, अन्य व्यवसाय गरेर हुन्छ, जुन कि अहिले सुरुवात भइसकेको छ र त्यसले एउटा नतिजा पनि दिइराखेको छ। त्यो समस्त कुराहरूलाई लिएर जोडेर हामीले यहाँ केही बाहिर बसेको अथवा गाउँमै भएका रिटायर्ड हैन र साथै कर्मचारी साथीहरूलाई र त्योभन्दा बाहेक अहिले जुन गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूलाई सबैलाई हामी आमन्त्रित गरेका छौँ र उहाँहरूलाई शुभकामना आदान प्रदानको साथै यो गाउँको सुख समृद्धिमा, यो गाउँको जुन विकास कामहरूमा कसरी यो टेवा पुर्याउन सकिन्छ भन्ने नै मूलभूत उद्देश्य हो आजको कार्यक्रमको।
आज तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ होइन, युवाहरूको लगानीमा जो युवाहरू आज खाडीमा छन् उनलाई कति चिन्ता छन् क्या आज यसरी तपाईँले बताइराख्दाखेरि खाडीमा रहेका युवाहरूलाई चाहिँ देश बनाउने, समाज बनाउने, गाउँ कसरी बनाउने भन्ने चिन्ता छ, तर हाम्रो नेताजीहरू अलिकता अबुझ हुनुभयो। केही सजेसन दिन चाहनुहुन्छ?
सजेसन म दिन सक्दिनँ हैन, किन भन्दाखेरि हामी एउटा के भन्छौँ न, हामी त उहाँहरूलाई अभिभावक मानेका छौँ। अभिभावकको रूपमा हाम्रो एउटा जुन हुन्छ नि अभिभावकसँग परिवारको सदस्यहरूको एउटा अधिकार जस्तै हुन्छ हैन। त्यही भएर अधिकारकै रूपमा हामी के भन्न चाहन्छौँ भने हामी अब उहाँहरूभन्दा उहाँहरूलाई सम्मान गर्छौँ हैन। उहाँहरूलाई के भन्छौँ भने हेर्नुहोस्, हामी बाहिर बसेर कतिको दुःख तकलिफ गरिरहेका छौँ हैन, अब तपाईँहरूले पनि हामीले जुन सिकेछौँ बाहिर गएर जुन काम गरेर सिक्यौँ र यहाँ आइसकेपछि यहाँहरूले पनि केही सहयोग गरिदिनुहोस् हैन, गाउँ समाजको विकासको लागि के योगदान गर्नुहोस्, किनभने तपाईँहरूको दायित्व हो यो, तपाईँहरूको कर्तव्य हो।
केही योगदान गरिदिनु?
भनेपछि त्यहाँ कतै खाडल छ कि कतै अब त्यो समन्वयको कमी छ कि, त्यो यदि समन्वयको कमी छ भने हामी बाहिर बसेका साथीहरूले हाम्रो जुन रामजानकी ब्रह्मपुरी श्री रामजानकी युवा समाजले हामीले त्यसलाई त्यो ग्याप फुलफिल गर्न सक्छौँ हैन। हामी त्यसलाई एउटा पुलको रूपमा काम गर्न सक्छौँ। आउनु हातेमालो गरौँ, स्थानीय सरकार, हामी र समाज तिनटै मिलेर गरौँ न त, त्यो हाम्रो उद्देश्य हो, मेन उद्देश्य।
हस्, धन्यवाद।
हस्, thank you.
बीच हुनुहुन्छ लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुरजी। उहाँसित पनि म केही प्रतिक्रिया लिनेछु। यो बजार, यो ब्रह्मपुरी बजारका लागि वैदेशिक रोजगारीमा रहेका युवाहरूले यतिको पहल गरेका छन्, जुन भूमिका खेलेका छन्, यसप्रति चाहिँ गाउँपालिकाको के भूमिका रहला, गाउँपालिका अध्यक्षज्यूको के रोल रहला?
यस्तो छ कि हाम्रो लक्ष्मीपुर गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 अन्तर्गत ब्रह्मपुरी गाउँमा यहाँका युवाहरूले खास गरी त वैदेशिक रोजगारमा बस्ने भाइहरूले चाहिँ नि यहाँ एउटा हाट बजार व्यवस्थापनको लागि उहाँहरूले धेरै राम्रो पहल गरिराख्नु भएको छ र गाउँपालिकाले पनि एउटा के प्रतिबद्धता जाहेर गर्दैछ भने उहाँहरूको उत्साहलाई हामी कम गर्न दिँदैनौँ।
हजुर,
र एउटा कुरा के छ भने अहिलेको अवस्थामा यो गाउँमा विकास हुनु, हाट बजार लाग्नु त्यो कुरा धेरै राम्रो कुरा। अर्को कुरा के छ भने गाउँमा स्थानीय स्तरमा यो तराईतिरको गाउँमा त्यो तरकारी बजारहरूको, माछाहरूको, मासुहरूको व्यापारहरू फस्टाउँदैछ अहिले। त त्यसमा पनि त्यो गाउँपालिका त्यो उत्साहित छन् युवाहरू। त्यहाँदेखि यो उत्साहको लागि चाहिँ यो गाउँको युवाहरूको उत्साहमा म कमी हुन दिन्न र गाउँपालिकाको तर्फबाट एउटा त्यो एउटा सानो यिनीहरू भाइहरूले त्यो अहिले यो के अरे छठको उपलक्ष्यमा विदेशबाट आउनु भएको छ भाइहरू होइन, त्यो भाइहरू आएर एउटा सानो कार्यक्रम गरेछ। त्यो एउटा कमसेकम एउटा शुभकामना आदान प्रदान पनि कार्यक्रम हो र यहाँ एउटा मेलमिलापको कार्यक्रम र भेटघाट पनि कार्यक्रम राखेको छ। र यो बजारले कसरी अझै उत्थान गर्ने र कसरी यसलाई विकसित गर्ने त्यो एउटा प्लानिङमा पनि यिनीहरूले चाहिँ एउटा राखेको छ। त्यही सिलसिलामा आजको कार्यक्रम
भनेपछि गाउँपालिकाको कोसे ढुङ्गाको रूपमा भूमिका रहनेछ।
एकदमै राम्रो छ। त्यो कारणहरू अब 6वटा प्रत्येक गाउँमा अहिले हाट बजार लाग्दैछ। त्यही सिलसिलामा यो
छठ नजिकै छ, पालिकावासीलाई के राख्न चाहनु?
छठको उपलक्ष्यमा मैले आज पनि एउटा छठको उपलक्ष्यमा सम्पूर्ण गाउँपालिका लगायत के अरे यो जिल्लावासीलाई म एउटा व्यक्तिगत गाउँपालिका अध्यक्ष हिसाबले र व्यक्तिगत आफ्नो तर्फबाट जो सबैलाई मङ्गलमय शुभकामना होस्, शान्ति छाओस्, सद्भाव होस्, भाइचारामा बढोस् भन्ने मेरो शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।